शत्रु मन्दसितौ समश्च शशिज मित्राणि शेषा रवेः, रवेः सूर्यस्य, सूर्यको शत्रु मन्द र शीत, शनि र शुक्र सूर्यको शत्रु। अनि बुध चाहिँ सम आफू सम। त्यस पछाडि अरू बाँकी रहेका सबै के के हुन्? मित्र हुन्। चन्द्रमा, मङ्गल र बृहस्पति के हुन्?
मङ्गल बृहस्पति
मित्र हुन्।
मित्र।
ठिक छ।
ठिक छ।
सूर्यको शत्रुको मित्रको समको लेख्यो, त्यहाँ हेर्नुहोस्। अब चन्द्रमाको,
अरू सबै सम।
अब यसको सूर्य, मङ्गल, बृहस्पति एकदम मित्र हैन। अनि यसका शत्रुहरू चाहिँ के छन्? राहु, शनि, राहु केतु। राहु केतु सामान्य हिसाबले हो, तर चन्द्रमाले कसैलाई पनि शत्रु मान्दैन।
खराब मान्दैन, सबैलाई
चन्द्रमाको विशेषता कसैलाई पनि उसले शत्रु मान्दैन।
कसरी
बृहस्पतिले सममा देखाएको छ यहाँ चन्द्रमा चाहिँ।
त्यो मित्र हो हैन। अनि त्यसपछि मङ्गलको मित्रहरू के के हुन्?
सूर्य चन्द्र बृहस्पति।
सूर्य, चन्द्र,
बृहस्पति।
बृहस्पति।
बृहस्पति मङ्गलको मित्र। अनि शत्रु बुध, शनि, राहु,
शनि पनि।
राहुवत शनि। अब अरू सबै समकोटिमा परे। अब बुधको
सूर्य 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 शुक्र राहु।
मित्रको, बुधको मित्र को को? सूर्य, शुक्र र राहु। अब हेर्नुहोस् है, यहाँ अलिकति विचार गर्नुहोस्। बुधलाई सूर्यले सम मान्यो, तर बुधले सूर्यलाई के मान्यो?
मित्र मान्यो।
मित्र
मित्र मान्यो। ल हेर्नुहोस्, यहाँ कसैले एकोहोरो वान साइडेड भन्छ नि, कारण अलिकति तपाईँलाई मैले रहस्य किन बोल्दैन खोजेँ भने, अब सूर्यले चाहिँ उसलाई सम मानिरहेछ, आफू जस्तै हो के छ यसो सामान्य कोटीमा राखेको छ, तर बुधले चाहिँ सर्वस्व सुम्पिरहेछ के।
हो।
हो, यसमा ग्रहको सम्बन्ध तपाईँको मित्रामित्रको बल्ल तपाईँलाई बोध हुन्छ। ठिक छ। यहाँ कतिपय अवस्थामा त्यो हुन्छ, एउटाले मित्र मानिदिन्छ, अर्कोले सम मानिदिन्छ। संसारमा व्यवहारमा त्यो देखिया छ कि छैन?
छ।
बाउले छोरालाई सर्वस्व सामु गरेर आएको हुन्छ, तर छोरोले सुन्दै सुन्दैन, हो कि? अथवा छोराले बाउलाई एकदम उ गरेर आउँछ, अब त्यो बाउको ग्रह त्यही छ भने मेरो कर्तव्य हो तँलाई पढाउने, यताउति गर्ने, के गर्छस् गर्छ देख, संसार व्यवहार देखा छ कि छैन? त्यत्तिकै ग्रहले नै सम्पूर्ण कुरा घुमाउने, ग्रह राज्यम प्रयच्छन्ति भने त्यत्तिकै हो। ठिक छ।
बुधको शत्रु
हो, त्यही त। अब चन्द्रमाको छोरो बुध हो, चन्द्रमाले बुधलाई मित्र मानेको छ।
बुध हो।
छ।
अब बुधले चन्द्रमा के भन्छ?
शत्रु मान्छ।
समस्या समय हेर्नुहोस् त, त्यही भएर देखिन्छ नि, तैँले मलाई शत्रु माने मान, तँलाई मैले कहिले मान्दिनँ, त मेरो मित्र हितैषी हुँदैन भन्छ भन्दैन, कारण यही हो।
अनि दुईटा एकै ठाउँमा बसेर कसरी?
त्यही त एकै ठाउँमा बस्यो भने कसको बल छ? एउटा घर त हुन्छ नि, कसको घरमा हुन्छ? तपाईँ कतै जाँदाखेरि त्यहाँ कसको प्रभाव, ए यो ठाउँ त मेरो ठाउँ हो, मैले चिनेको छु होइन, बलले देखायो नि त।
भाइ, क्लास भइरहेछ कि बोल्नै मिल्दैन।
अब कोही न अरू के लाग्छ र, होइन?
टाइम लाग्छ मेरो।
ठिक छ। अब बुधको शत्रु मित्र को को भए?
चन्द्रमा शत्रु, सूर्य शुक्र राहु मित्र।
अब बृहस्पतिको
सूर्य चन्द्र मङ्गल मित्र, मङ्गल शुक्र। बुध किन शत्रु भयो गुरु यहाँ? बृहस्पतिको बुध शत्रु किन भयो?
यस्तो शत्रु भनेर पुरै शत्रु पनि होइन यसमा चाहिँ, तर चाहिँ के हुन्छ भने बुध बौद्धिक कारक ग्रह हो, बृहस्पति प्रतिभा व्युत्पत्ति र अभ्यासबाट धर्मकारक ग्रह हो।
धर्मकारक ग्रह
बुध चाहिँ जस्तो पनि बनिदिन सक्छ कि नपुंसक हो नि त, नपुंसक हो नि त। जस्तै जुन के को ठाउँमा गयो भने के गर्नु, कहाँ गयो भने आँखा गर्नु भने जस्तै हो कि होइन? हो, यो बुधमा चाहिँ त्यो प्रभाव पर्छ। तर बृहस्पति जहाँ जाओस् न आफ्नोपन, आफ्नो स्वाभिमान, आफ्नो पहिचानलाई भुल्दैन। बुधले भुल्छ हो, बृहस्पतिले भुल्दैन।
हो।
यस अर्थमा उसको स्वभावले गर्दाखेरि। अब शुक्रको
बुध शनि राहु।
मित्र को को, शत्रु को को? अब हेर्नुहोस्, सूर्यले पनि शुक्रलाई शत्रु मानेको छ, शुक्रले पनि सूर्यले पनि मान्यो, शुक्रले पनि मान्यो, एक आपसमा शत्रुता भएको भएन।
सूर्यलाई शत्रु मानेको
हो। त्यही भएर हेर्नुहोस्, प्राय सूर्य शुक्रसँगै भयो भने अब त्यहाँ बराबर इक्वल भयो भनेदेखि चाहिँ त्यहाँ बराबरै हुन्छ, साम दाम दण्ड सबै लागु हुन्छ। अब एउटा बलशाली भयो भनेदेखि चाहिँ जस्तै दसौँ घरमा सूर्य र शुक्र छ,
त्यसले
शत्रु।
दसौँ घरमा कसैको दसौँ घर कर्म घर हो कि होइन? अब सूर्य आत्मकारक हो, सूर्य राजत्वकारक हो, आफ्नो कर्तव्यमा एकदम बस्छ।
हो
शुक्र दाम्पत्यकारक हो कि होइन?
हो हो
सुखकारक हो कि होइन? अब सूर्य बलियो छ भने यो कामकाजको सिलसिलामा घरबाट टाढा हुनुपर्ने त्यस्तो अवस्थाहरू आइदिन्छ। किन दुईटै शत्रुता हो, त्यहाँ कुन चाहिँ बलियो हुन्छ ऊ माथि परिहाल्छ के।
सूर्य शुक्र बृहस्पति राहु चाँडै बसे पनि
अब त्यसमा पनि कसको घर छ, कुन चाहिँ बलियो छ, के छ
हो नि, त्यसरी हेर्नुपर्छ।
होइन। त्यहाँ अब तपाईँले एउटा बस्यो मात्रै भनेर हुँदैन, कसको घरमा शत्रु मित्र, कसको दृष्टि, अब दृष्टि पनि कसको छ, अब बुझ्नुहुन्छ नि, दृष्टि पनि कसको छ, अनि घर कसको कुन चाहिँ बलियो छ
दसौँमा। दसौँमा।
होइन। दसौँ मात्र भन्नु भएन, अब त्यहाँ बलियो कुन चाहिँ छ, के छ, हरेक कुराहरू विचार गर्नुपर्छ। ठिक छ। अब शनिको शत्रु मित्र
शनिको बुध र शुक्र मित्र,
धोका दिएर
राहु केतु पनि मित्र पऱ्यो भने त शनिको।
शनिको त एकदम शुक्रको शनि राहु केतु एकदम मित्र, किन दैत्य गुरु हो नि त।
अँ।
ठिक छ। यसरी सुन्नुहोस् है, एकदम ध्यान दिनुहोस्। यो ग्रहको दृष्टि, ग्रहको मित्र र मित्रामित्र, जस्तै पति पत्नीमा पनि, जस्तै पतिको वृष राशि, पत्नीको सिंह राशि, राशि स्वामी के, एउटाको शुक्र अर्कोको सूर्य, शुक्र र सूर्यको सम्बन्ध कस्तो?
अँ।
शत्रु।
अब तैँले सके तेरो हातमा चुल्ठो, मैले सके मेरो हातमा टुप्पी, हुन्छ हुँदैन?
टाइगर।
त्यही हो, भएको कारण त्यही त हो ग्रहको। त्यही भएर जुराउने भने के, कुण्डली जुराउने भने के, एउटै मित्र, जस्तै दुवै एउटाको धनु एउटाको मीन राशि, एउटाको शुक्र एउटाको चाहिँ तपाईँको तुला राशि हो, एउटाको वृष राशि एउटाको तुला राशि, कति आनन्द, दुईटैको मित्र एउटै छ नि, जतिसुकै ऊ भए पनि टक्क मिल्छ। तर यो सामान्य हिसाबले हो, मुख्यतः ग्रहको बसाइ नै हो, फेरि विचार गर्नुपर्ने। ठिक छ।
ठिक छ।
ल हेर्नुहोस्, यो भयो नैसर्गिक मित्रामित्र। अब तात्कालिक मित्रामित्र नै हुन्छ।